སྙིང་རྗེ་པོ་འདུག་ས།
Take a picture when my eyes are open.
Dam Lake Overlook.
How could I have my solo?
हामी अब हुभर ड्याममा आइपुग्यौँ। आम्मामामामा, कति गर्मी रहेछ, 100 एबोभ रहेछ। अब के गर्ने है, यति रेडी हुँदैछ। ओ माथि सिनिक भ्यू हेर्नु जाने हो, यहाँ माथि चढ्नु पर्दो रहेछ, सबजना चढिसक्यो। यताबाट रहेछ एन्ट्री पोइन्ट चाहिँ, यस्तो गरेर। यहाँ इतिहासहरू यहाँ देखा, डिजाइन स्टेप बाई स्टेप कसरी बनायो यस्तो रहेछ। For the record, worthy of the neighborhood भनेर चाहिँ यसरी चाहिँ जानुपर्छ रहेछ यसरी। अब यो उकालो, यो उकालो जिगजाग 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 हुँदै यो पहाडको पछाडिबाट हेर्ने होला सायद। ल, मुनिबाट देखिने दृश्य यस्तो छ। ओदेखि उपर पुगिसक्यो। गर्मी चाहिँ अति गर्मी छ, दुबई जस्तै लाग्यो मलाई त, दुबईको गर्मी जस्तै छ। पानी चाहिँ पिइरहनुपर्छ, हुनु केही पनि हुँदैन, एकछिन गर्मी भएको जस्तो हुन्छ, पसिना बग्छ, आफै जान्छ, तर पानी चाहिँ पिइरहनुपर्छ। यो गर्मी मैले 2 वर्ष खाइयो, यतिको गर्मी।
Christina's not gonna move to Vegas.
यस्तो हुन्छ है जीवनमा, के के भोग्नुपर्छ पर्छ। भाग्य आफैले लिएर आउँदैन, कसैले पनि लिएर आउँदैन। भाग्य आफैले कोर्ने हो आफ्नो कर्मद्वारा। जस्तो हार्ट पनि सहेर त्यसलाई पोजिटिभ रूप लिएर गयो भने त्यो परिवर्तन भएर जान्छ। त्यही नै, त्यसलाई नै ऊर्जा मानेर अगाडि बढ्दै गयो भने त्यो फेरि सुखमयमा परिवर्तन भएर आउँछ। खास जीवन चाहिँ परिवर्तन हो। यस्तो छ है यहाँको दृश्यहरू। हल्का सेडिङ खोजिदिएको। ल जाउँ।
कस्तो गरम हो आमामा।
के हुँदैन, यो खानुपर्छ, शरीरको लागि राम्रो पनि हुन्छ कोही बेला। अँ, त्यस्तो हो है। आहा, यस्तो बनाएको रहेछ नि त यहाँ त। सधैँ सुख मात्रै खोज्नु हुँदैन। कम्फर्ट जोनदेखि कहिलेकाहीँ बाहिर आउनुपर्छ, केही कुरो सिकिन्छ। सङ्घर्ष गर्दाखेरि केही न केही कुरो पाइन्छ। सङ्घर्ष गर्नु भनेको आफ्नो कर्म गर्नु हो। कर्म गरेपछि कर्मले चाहिँ फल दिन्छ, चाहे राम्रो या नराम्रो। कर्मको काम चाहिँ फल दिने काम हो। यस्तो हो है। ल, अब ड्याममा आइपुग्नु लाग्यो जस्तो छ। जुगी हो, don't worry. ल, यो पुल है, यतापट्टिबाट चाहिँ गाडी हिँड्छ। सर। यता चाहिँ साइड वाक, मान्छे हिँड्ने बाटो रहेछ है। म चाहिँ बिचबाट खिचिरहेको छु। यहाँको दृश्य त्यस्तो। अब ड्याम चाहिँ यहाँबाट देखिने रहेछ है। यो त निकै अग्लो पो रहेछ त यहाँबाट है। तल यस्तो देखिँदो रहेछ ड्यामको नजरिया। हुभर ड्याम चाहिँ यो हो। अब मुनिबाट गाडी हिँड्छ हो।
That's what I'm saying. I'm good.
Wow, look at that.
Dam चाहिँ यो हो।
Is that
म त अर्को साइडबाट नै रोकेर हेर्नु मिल्ने रहेछ नि।
The drought is so bad. This is the water that flows to the river that we
ए, उतापट्टि पनि गएर हेर्नुपर्ने रहेछ। उताबाट छुट्टै भ्यू देखिने रहेछ। अहिले जानुपर्छ उता।
Look at the water level.
मान्छेहरू त्यहाँबाट हेर्दैछ। हुभर ड्याम सेभेन वन्डर्सहरू मध्येमा यो पनि एउटा हो। नेभादा स्टेटमा पर्छ। ए, हुभर ड्यामको दृश्य यस्तो छ। ओ, यतापट्टि यस्तो। हामी चाहिँ माथि ब्रिजबाट खिच्दैछ।
तल फेरि हामी भेगासमा आइपुग्यो। भेगासको होटल चाहिँ यस्तो रहेछ है। वाउ, ठिक रहेछ त। ए टिभी पनि ए welcome Bhote Karma अरे हो। स्याटरडे 30। ऊ यहाँबाट चाहिँ यस्तो प्यालेस स्टेसनमा बसेको छ। नाइस, लुक्स नाइस। यहाँ पो रहेछ, ठिकै रहेछ त। भ्यालेन्सियामा हामी हरायो, भित्र पसेको। वाउ, दामी। अब आइफल टावर चढ्नु जाँदैछौँ। टिकट सिकट काटेर ऊ तलबाट यस्तो छ। आइफल टावर आयो, जाउँ, let's go. ल भेगास आइफल टावरमा आएको छौँ। हामी पस्यौँ है। अब यो बोजूले लाने रहेछ हामीलाई आइफल टावर देखाउनु। त्यहाँबाट ग्लासबाट देख्नुपर्ने।
Size of the Eiffel Tower in Paris.
Okay.
Yeah. And then coming up is going to be the best view on the strip. In just a second.
Wow.
Yeah, so there's 360-degree views up there. You guys can walk all the way around. So on the backside over this way is going to be like the Sphere and the High Roller. And then out front are the Bellagio fountains, and the water shows are every 15 minutes now until midnight. So the next one is at 9 in about 3 minutes.
Oh, okay.
So good timing. Yep, and you guys can stay as long as you like. No time limit, just that we close at midnight.
Okay.
Yep.
What time do you close?
Midnight.
Oh, midnight.
Yep.
We can stay where as long as we want.
Oh, we can stay up there as long as we want.
Oh.
Yeah, there's no time limit on how long, you know, you can stay up on the deck. We don't kick you out until midnight.
Till midnight
So you're going to exit to your right. Watch your step. Enjoy all the views, guys.
Thank you.
Thank you.
You're welcome.
ए, अन्त यसरी हेर्ने। वा, ल आइफल टावरको टपमा आइपुगिसकेको छौँ। यहाँबाट देखिने दृश्य यस्तो रहेछ भेगास। वा, पर तर जालीभित्रबाट हेर्नुपर्ने रहेछ। अलिकति यस्तो छ। कस्तो लाग्यो ए भेगास वरिपरि, भेगास वरिपरिको दृश्य यस्तो देखिँदैछ है। यस्तो देखिँदो रहेछ है। ए यहाँबाट यसरी खिच्नुपर्ने रहेछ, दामी देख्ने रहेछ। आइफल टावर माथिबाट खिच्दैछु मैले। अब फाउन्टेन सुरु भयो। आइफल टावर माथिबाट खिच्दैछु है मैले। लास भेगास आइफल टावर माथिबाट देखिने दृश्य, बेलाजियोको वाटर फाउन्टेन यस्तो छ त्यो होटेलको। सिन सिटी एकदम महँगो होटेल हो यो। वाउ, क्या पड्क्यो। डन। ल, सिद्धियो है। नाइट भ्यू यस्तो छ है।
Did I show it to you in person?
यहाँ रहेछ।
I didn't show it. Oh, I wasn't in that hotel.
जम्बुलिङ हो पर ग्लोब। हामी झर्छौँ अब तल फेदमा। यहाँ लाइनमा बसिसक्यो।
Looking, trying to look it up.
झर्दैछ।
I can't get on the internet though.
No one has a view like this one now.
I know. Pretty amazing.
Yeah. So what's next?
गएपछि चाहिँ त्यहाँको दृश्य यस्तो छ। निस्क्यो है आइफल टावर चढेर, 460 फिट माथि चढेर हामी अब झऱ्यौँ, ब्याक टु होटेल। अब यो चाहिँ अब साँच्चीकै आकाश चाहिँ होइन, साँच्चीकै आकाश जस्तो बनाएको छ, आर्टिफिसियल बनाएको मान्छेले आकाश। आकाश मुनिको के रहेछ यो? वा, तालै ताला रहेछ त आम्मा। ए ल, लकै लक।
भेगासको सबै भ्यू खिचेर आएको हो। माथि मान्छेहरू यहाँ माथि चाहिँ यहाँनिर यो पर्पल कलरको त्यहाँनिर बसेर चाहिँ खिचेको यस्तो छ। र फेरि सुरु भयो फाउन्टेन। यो चाहिँ अब तल रोड लेभलबाट खिचेको हो। यस्तो घुमेर चाहिँ अन्त त्यो ठ्याक्कै माथिबाट खिचेको अघि मैले